अनि यहाँनिर छ कालो बङ्गुरको मासु। यस्तो भोक लागेको छ। छालाको रौँ हुन्छ नि, यस्तो खानु डेन्जर लाग्दैन, खानु डर लाग्छ पुरा। Hello YouTube family, welcome back to my channel. आज पनि तपाईहरुको माझ मैले नयाँ मुकबाङ भिडियो लिएर आइसकेको छु। अनि यहाँनिर देख्न सक्नुहुन्छ कालो बङ्गुरको मासु, त्यसपछि छ काँक्रा, अनि यहाँ छ कागती, अनि यता छ दुईटा ढेरी खोर्सानी, खाना, अनि बोइल गरेको बन्दाकोपी, प्याज र यता छेउमा चाहिँ मैले मासुको ग्रेभी राखेको छु खानासँग खानको लागि। यस्तो भोक लागेको छ साथीहरू, यस्तो भोक लागेको छ। यो सबै खानेकुरा देखेर मुखमा पानी आइसकिसक्यो। अनि किन ढिला गर्ने हैन, सुरु गरौँ है त। अनि यहाँनिर चाहिँ मैले कागती पानी पनि राखेको छु। अब सुरु गरौँ है त। भोक लागेर यस्तो भएको छ भोकले। ल, रसै छैन क्या। ल त साथीहरू, यस्तो खाइन्छ अब। भोक लागेर कस्तो भएको छ। ल त, सुरुमा चाहिँ मैले कुन खाम कुन खाम भयो क्या। ल, फर्स्ट बाइट। दामी भएछ। यसोमा टुप्पो चाहिँ मन पर्दैन क्या, डल्लै काटेर फाल्छु। पिरो रहेछ खोर्सानी। हो, पिरो रहेछ खोर्सानी त। मलाई चाहिँ होइन, यो छालाको यस्तो उयो हुन्छ नि, रौँ, यो चाहिँ मलाई खानु डेन्जर लाग्छ क्या, अनि खानै मन लाग्दैन छालाको। हेर्नु कति लामो लामो छ। र छाला खानु चाहिँ डेन्जर लाग्छ। हेर न यहाँ कति लामो लामो पलाइसकेको छ। दामी पिरो भएको छ पनि कस्तो घिनलाग्दो रहेछ है। पिरो रहेछ खोर्सानी।
जम्मै मासु त म खान सक्दिनँ है क्या। आम्मामा। खाना चाहिँ थोरै भएछ हो, मासु चाहिँ धेरै भएछ। मासु चाहिँ मैले यही खाइसकेँ। मैले सबै मासु खाइसकेँ जस्तो लागेको छ बनाउँदाखेरि। बाँकी खाइसक्दिनँ। खाइसक्दिनँ होला। मासु खान गाह्रो भयो। मलाई चाहिँ होइन, बोसो भएको मासुभन्दा पनि हड्डी भएको मासुहरू चाहिँ एकदम मनपर्छ। र साथीहरू, मैले चाहिँ होइन, अरू चाहिँ सबै खाइसकेँ, खाना पनि सब खाइसकेँ, चिल्लो बनाएँ होइन यहाँनिर। तर यो तिन पिस मासु चाहिँ मैले खान सकिनँ, एकदमै गाह्रो भयो। त्यो पनि बोसै बोसो छ, त्यो तिन पिस मासु चाहिँ रह्यो। टन्नै खाएँ साथीहरू, टन्नै। अनि नेक्स्ट टाइम अर्को भिडियो लिएर आउने नै छु। आजको लागि यति नै। मेरो भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला। Bye bye.